जब नेपालमा महाभूकम्प गयो, मलाई विदेशमा रहेको मेरा साथी विद्यार्थीहरूले चाहिँ सहयोग गर्ने क्रम तीव्र रूपमा रह्यो र मैले गोर्खाको लारपाक र हातपाकको लागि करिब 50-60वटा तिरपालहरू पोखरा एयरपोर्टमा लगेर पुऱ्याएँ र त्यसपछि सो कुरा थाहा भइसकेपछि विदेशबाट अन्य मुलुकहरूबाट पनि सहयोग आउने प्रतिबद्धता र सहयोग आयो। त्यसपछि मैले अब दीर्घकालीन रूपमा जस्ताका पाताहरू वितरण गर्दाखेरि राम्रो हुन्छ भनेर एउटा त्यो विचारलाई मैले फेसबुकमा सार्वजनिक गरेँ र हामीले गत शनिबार धादिङको वडा नम्बर 4 मा 63वटा परिवारलाई जस्ताका पाता वितरण गर्न सकियो। यस अभियानमा, मेरो फेसबुक अभियानमा हाम्रो शीतल चौतारी टोल विकास संस्थाले म्यानेजमेन्टको रूपमा भूमिका खेल्यो भने हाम्रा हेल्पिङ ह्यान्ड्सको रूपमा शीतल चौतारी ऋण सहकारी संस्था, सृजनशील क्लब, युनियन फाइनेन्सको स्टाफहरू गोविन्द सुवेदी, विष्णु ढकाल, नवीन गुरुङ लगायत अन्य देशका साथीहरू रहेका छन्। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।